मुठाको 250।
मुठाको 250।
हजुर, एक पाउ छ।
हजुर, यो कहाँको दिदी, यो कुरिलो कहाँको हो?
यो मेरै बारीको।
हजुर, ए फ्रेस कुरिलो है।
बारीको हो नि, फ्रेस कुरिलो
यो हामीले डाँडसम्मै खान मिल्छ?
मिल्छ। यो दालमा टक्क हालेर खानु, यताको चाहिँ फ्राई गरेर लिनुहोस्, राम्रो हुन्छ।
सर्लक्क परेको छ, उस्तै उस्तै छ सबै है।
यो गौत, गाईको गौतमा गौत र पानी मात्र मिसाएर हालेको।
ए गाईको गौत र पानी त्यसरी उत्पादन गर्नु भएको?
हजुर, गर्नु छैन, एउटै छैन विषादी चिज, अर्ग्यानिक हो।
यसमा रासायनिक मल विषादीहरू हो? ए हजुर, अर्ग्यानिक कुरिलो केजीको पर्छ कि यो चाहिँ मुठाको कसरी पर्छ?
हजुर, यो मुठाको 250।
मुठाको 250।
हजुर, एक पाउ छ,
हजुर,
250।
ए केजीको त भनेपछि त महँगै पर्नेछ अलिकति।
महँगै, अलि महँगै पर्छ। हजुर, अब सिजन छ अहिले, त्यही भएर सस्तो भएको, नत्र त महँगो हुन्छ यो।
ए ए 3-4 हजारसम्म किलो पर्ने भएको थियो नि एक ताका होइन?
पर्छ नि एक ताका। अब यो डेङ्गु लाग्दाखेरि एक ताका त यो अनि 2100 रुपियाँ मुठाको।
हो हो है, त्यस्तो थियो। अहिले चाहिँ त्यति मूल्य आउँदैन।
अहिले ठिक ठिकै, अब सिजन छ नि त अहिले, जताततै पाइन्छ।
कति जति उत्पादन गर्नु भएको छ हजुरले?
मेरो धेरै छैन हौ यो, अलिअलि छ अर्ग्यानिक।
ए ए।